अब यसलाई भाका नआएको ऋणले कतिसम्म असर गर्छ भनेर अघि पनि भनिसक्यो। संरक्षित पुँजी फिर्ता कोष अनि सेयर लाभांश वितरण गर्न नपाइने, 100% भाका नआएको ऋण बराबर ऋण संरक्षण कोष भएन भने त्यो वितरण सेयर लाभांश वितरण गर्न पाइँदैन भनेर सर्कुलर छ।
त्यो ढाका टोपी छ नि, ठिला अङ्कल भनेर छन्।
त्यही कारणले यहाँहरूलाई भाका नआएका ऋणीहरूलाई फेरि पनि म के अनुरोध गर्छु भने हाम्रो यो प्रगतिशील सहकारी नीति विधि र पद्धतिमा चलेको कुरा हामीले होइन, अतिथिज्यूहरूले पनि हाम्रा प्रतिवेदनहरू हेरेर भनिसक्नु भएको छ र नियमनकारी निकायहरूमा नि हामीले प्रतिवेदन पेश गरिसकेका छौँ, त्यहाँ नि अनुगमन भइरहेको छ। कतिपय मान्छेहरू सरकार सहकारी विरोधी मान्छेहरूले बेला बेलामा लेखेको टिक्का टिप्पणीहरू पनि आउँछन्। त्यस्ता मान्छे को हुन्छन् भन्दा हामीले पहिचान गर्दाखेरि सहकारीको सदस्य नहुने मान्छे अनि भाका नआएको मान्छे हुन्छ। बाँकी अरूले त्यस्तो कुराहरू सामाजिक सञ्जालमा लेखेको पाइँदैन। हामीले यसपालि पनि भाका नआएका ऋणीहरू अधिकतम 35 जनाको नाम यो स्मारिकामा प्रकाशन गर्ने भनेर निर्णय गरेका थियौँ। तैपनि हामीले अझै पनि राष्ट्रिय परिस्थितिलाई ध्यानमा राखेर अझै पनि उहाँहरू हाम्रै गाउँठाउँको मान्छे हो, अझै पनि मिहिनेत र परिश्रम गरौँ, कानुनी दायरामा अझै पनि नजाउँ भन्ने सल्लाह गरेर हाललाई हामीले त्यसलाई स्थगित गरेका छौँ।
एउटा बुक लिएर जानु अनि समाचार बनाइदिनु होला, त्यसो हुँदा सजिलो हुन्छ है।
अघि नै प्रमुख अतिथिले भनिसक्नुपर्छ यिनीहरूले के गर्छन् भनेर।
मैले अरू केही भनिरहनु परेन नि त, यसरी उपस्थित गराइरहँदा त।
हामी भाका नआएको ऋणीका लागि हामी डराउनु पर्ने अवस्था छैन।
परेन। हजुर, केही नबुझेको होला मैले के।
गत साल केही साथीहरूले चाहिँ तिरिसक्नु भएको छ खराब ऋणीहरू। अहिले पनि अर्को वर्ष आउँदा यसलाई धेरै घटाएर यहाँले चाह्यो भने संस्थामा हाम्रो पर्याप्त पुँजी छ, हामीले सुलभ ढङ्गले व्यवस्थापन व्यवसाय सञ्चालन गर्न आउनुहुन्छ समुदाय मिलेर भने पनि हामीले ब्याजदर घटाएर भए पनि हामी यहाँहरूलाई ऋण उपलब्ध गराउन तयार छौँ। तर ऋण लाने अनि अर्कै प्रयोजनको लागि लाने, एउटा प्रयोजनमा ऋण लगो त्यसको उद्देश्य पुरा हुँदैन अनि सहकारी संस्थामा भाका नागेर जान्छ। यसले संस्थालाई नि खराब गर्छ, व्यक्तिलाई नि खराब गर्छ। यसबारेमा धेरै म व्याख्या गर्दिनँ, किनभने प्रमुख अतिथिले कतिसम्म असर गर्छ भनेर अघि नै यहाँहरूले सुन्नुभयो होला। त्यस कारणले अहिले सबै यहाँहरूलाई हिँड्न हतार भइराखेको नि देख्छु म। र यहाँहरू सेयर सदस्य सबैले भाका नआएका ऋणीहरूलाई यहाँहरूको नि साथ र सहयोग चाहियो। सञ्चालकलाई कानुनी कारबाहीमा जाने हो भने आजको भोलि हामी तयार छौँ। तर त्यसो किन गर्नु गाउँठाउँमा होइन भनेर चाहिँ हामीले वेट गरिराखेको हो। त्यस कारणले यहाँहरूले सरेर एकै बेरी ल्याउनुहोस् भनेकै छैन। सहकारीको ऋण किस्ता किस्तामा ल्याएर बुझाउँदाखेरि हुन्छ।